नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। नेकपा एमालेद्वारा नेपाल पक्षका 32 जना सांसद तथा नेताहरूलाई स्पष्टीकरण, जवाफ दिने तर कारबाही गरे कानुनी लडाईँ लड्ने नेपाल पक्षको निर्णय।
सरकारले राष्ट्रिय स्वाधीनतालाई कमजोर पार्ने गरी बाह्य हस्तक्षेपलाई निम्तो दिइरहेको माओवादी केन्द्रको निष्कर्ष, छिट्टै लोकतन्त्र पक्षधर सरकार बनाउने दावी।
कोरोना संक्रमणका कारण थप 11 जनाको मृत्यु। सरकारी आदेशको प्रभावकारी कार्यान्वयन गर्ने जिल्ला प्रशासन कार्यालयहरूको निर्णय।
अफ्रिकी मुलुक चाडका राष्ट्रपति इद्रिस डेबीको युद्ध मोर्चाको क्रममा निधन। राष्ट्रपतिको निधनसँगै सरकार र संसद पनि विघटन।
र त्रिदेशीय टी20 क्रिकेट श्रृङ्खला अन्तर्गत चौथो खेलमा नेदरल्यान्ड्सद्वारा नेपाल 3 विकेटले पराजित।
अब पूरा समाचार। नेकपा एमाले माधव कुमार नेपाल पक्षका 27 जना संघीय सांसद र 4 जना प्रदेशसभा सदस्य सहित 32 जना नेताहरूलाई 3 दिने स्पष्टीकरण सोधेको छ। पार्टीको नेतृत्व विरुद्ध लागेको र नीति उल्लङ्घन गर्दै नयाँ दल गठन गरेको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले 27 जना संघीय सांसद र 5 जना नेतालाई 3 दिने स्पष्टीकरण सोध्नु भएको हो। स्पष्टीकरण पत्रमा पार्टीको विधानमा उल्लेख भएअनुसार 32 जना नेताहरूले नयाँ दल गठन गरेको मानिएकाले तपाईहरूलाई सांसद पद र पार्टी सदस्यबाटै किन नहटाउने भनेर प्रश्न गरिएको छ। सबैलाई एमालेको विधान 2049 संशोधन 2071 र राजनीतिक दल सम्बन्धी ऐन 2073मा भएको व्यवस्था अनुसार स्पष्टीकरण सोधिएको एमाले कार्यालय सचिव ईश्वरी रिजालले जानकारी दिनुभयो। यसअघि पार्टीले नेता माधव कुमार नेपाल सहित भीम रावल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई 6 महिनाका लागि पार्टीबाट निलम्बन गरेको थियो। त्यस्तै कर्णाली प्रदेशका प्रदेशसभा सदस्य प्रकाशवाला, नन्द सीमा बुढा, कुर्मराज शाही, अम्बर बहादुर थापा र देवी ओलीलाई पनि स्पष्टीकरण सोधिएको छ। सत्तारूढ नेकपा एमालेको माधव कुमार नेपाल पक्षले प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले सोधेको स्पष्टीकरणको जवाफ दिने तर कारवाही गरे कानूनी र राजनीतिक लडाईँ लड्ने निर्णय गरेको छ। अध्यक्ष एवं संसदीय दलका नेता ओलीले माधव नेपाल सहितका 32 सांसदलाई स्पष्टीकरण सोधेपछि नेपाल पक्षका सांसदहरूको आकस्मिक बैठकले उक्त निर्णय गरेको हो। नयाँ बानेश्वरमा मंगलबार बसेको नेपाल पक्षका सांसदहरूको बैठकमा ओलीले सोधेको स्पष्टीकरणको जवाफ दिने र कानूनी लडाईँ पनि लड्ने निर्णय गरेको बैठकमा सहभागी नेत्री रामकुमारी झाँक्रीले जानकारी दिनुभयो।
संविधान प्रदत्त हक हो कि हामीले कानुनी प्रतिरक्षा गर्ने हाम्रो दायित्व हो। त्यसकारण हामीले हाम्रो स्पष्टीकरण दिन्छौँ, कानुनी प्रतिरक्षा गर्छौँ, राजनीतिक लडाइँ पनि सँगसँगै लड्छौँ। स्पष्टीकरण दिन लायक स्पष्टीकरण होइन, तर किनभने हामी स्पष्टीकरण दिएनौँ भने हामीले आफ्नो प्रतिरक्षा नगरेको हुन्छ। त्यसकारण कानुन त संविधान त हामीले हाम्रो स्पष्टीकरण दिनुपर्छ भन्ने हाम्रो सल्लाह हो।
नेत्री झाँक्रीले नयाँ दल गठन गर्ने आफूहरूको कुनै मनसाय नरहेको पनि स्पष्ट पार्नु भएको छ। दल गठन गरेको भन्ने हो भने दलको संरचना हुनुपर्ने, दलको नाम हुनुपर्ने र दर्ता भएको हुनुपर्ने कुरालाई पार्टी अध्यक्ष ओलीले ख्याल गरेको हुनुपर्ने पनि बताउनुभयो। नेपाल पक्षले अध्यक्ष ओलीले बोलाएको महाधिवेशन आयोजक कमिटिको बैठकमा नजाने निर्णय गरेको पनि जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रले वर्तमान सरकारलाई हटाएर लोकतन्त्र पक्षधरहरूको सरकार बनाउने सम्बन्धमा छिट्टै निष्कर्षमा पुग्ने निर्णय गरेको छ। मंगलबार पार्टीको केन्द्रीय कार्यालय पेरिसटाँडामा भएको स्थायी कमिटिको बैठकले वर्तमान सरकारले राष्ट्रिय स्वाधीनतालाई कमजोर पार्ने गरी बाह्य हस्तक्षेपलाई आमन्त्रण गरिरहेको भन्दै प्रतिगमनका विरुद्ध संघर्ष गर्ने लोकतन्त्र पक्षधरहरूको सरकार बनाउन छिट्टै निष्कर्षमा पुग्ने निर्णय भएको प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो।
र नेपालको राष्ट्रिय स्वाधीनतालाई कमजोर पार्ने गरी बाह्य हस्तक्षेपलाई आमन्त्रण गरिरहेको परिस्थितिमा यो प्रतिगामी सरकारलाई हटाएर प्रतिगमनको विरुद्ध सङ्घर्ष गर्ने संविधान र लोकतन्त्र पक्षधर शक्तिहरूको सरकार बनाउने सन्दर्भमा अहिलेसम्म भइरहेको वार्ता र संवादलाई तीव्र रूपमा घनीभूतता दिने र छिटै यस सम्बन्धमा निष्कर्षमा पुग्ने।
बैठकले देशमा कोभिड-19 को दोस्रो लहर आएकाले कोभिड-19 को संक्रमणबाट बच्न र बचाउन सहजीकरणको काम गर्न पार्टीका नेता तथा कार्यकर्तालाई निर्देशित समेत गरेको छ। सरकार कोभिड-19 संक्रमणको नियन्त्रण र व्यवस्थापनप्रति गम्भीर नभएको भन्दै बैठकले सरकारलाई आफूले घोषणा गरेका आचरणहरूलाई लागू गर्न पनि आह्वान समेत गरेको छ। सरकारले संसदको अधिवेशन अस्वाभाविक र हठात ढंगले अन्त्य गरेकोमा स्थायी कमिटिले भर्त्सना समेत गरेको छ। संसद अधिवेशन अन्त्यलाई सरकारको अलोकतान्त्रिक, निरङ्कुश र स्वेच्छाचारी कदमको अभिव्यक्तिको रूपमा लिएको प्रवक्ता श्रेष्ठले बताउनुभयो।
आफ्नो सम्पूर्ण पार्टीका नेता, कार्यकर्ता र सिङ्गो पार्टी समिति र पार्टी पङ्क्तिलाई जनचेतना जागरण गराएर र सहजीकरण र सहयोगका कामहरूमा संलग्न भएर संक्रमणबाट बच्न र सिङ्गो समाजलाई संक्रमणबाट बचाउन वा संक्रमितहरूलाई सहयोग गर्न निर्देशित गरेको छ।
प्रवक्ता श्रेष्ठले वर्तमान सरकारलाई आफ्नो पार्टीको समर्थन नरहेको पनि स्पष्ट पार्नु भएको छ। देशमा चुनाव घोषणा हुने र चुनाव नहुने गरी संविधान र लोकतन्त्रमाथि खतरा पैदा हुने स्थिति नआओस् भन्नका लागि आफूहरूले सुविचारित ढंगले कदम चाल्ने पनि बताउनुभयो।
यो सरकारलाई विस्थापित गरेर वैधानिक रूपले अर्को सरकार बनाउने प्रक्रियाको पहल कदमी र नेतृत्व गरिरहेको हाम्रो पार्टीले यो सरकारको समर्थनलाई कुनै पनि कोणबाट अगाडि बढाउन सक्दैन।
स्थायी कमिटिको बैठक बुधबार दिउँसो 1 बजे पुनः बस्ने बताइएको छ। बुधबारको बैठकमा पार्टीको विधान संशोधन लगायतका विषयहरूमा छलफल हुने प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो।
नेपालमा कोरोना भाइरस संक्रमणबाट थप 11 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 3 जना संक्रमितको मृत्यु भएको र यसअघि ज्यान गुमाएका 8 जनाको विवरण प्राप्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मंगलबार थपिएकासँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 3102 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 1736 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 8738 जनामा परीक्षण गर्दा 1736 जनामा संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मंगलबार थपिएकासँगै नेपालमा कोरोना संक्रमणबाट पुष्टि हुनेको संख्या 2,87,567 पुगेको छ। थप 251 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 2,75,806 पुगेको छ। सक्रिय संक्रमितको संख्या 8659 रहेको छ। यसैबीच काठमाडौँ उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले कोरोना भाइरस नियन्त्रणका लागि सरकारले जारी गरेको आदेशको प्रभावकारी कार्यान्वयन गर्ने निर्णय गरेको छ। मंगलबार काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा निकायका पदाधिकारीहरू समेतको उपस्थितिमा बसेको बैठकले कोरोना नियन्त्रणका लागि सरकारले वैशाख 6 गते गरेको निर्णय र आदेशको प्रभावकारी कार्यान्वयन गराउन जोड दिने निर्णय गरेको काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताउनुभयो। कोरोना संक्रमणबाट बच्न व्यापक रूपमा प्रचार प्रसार गर्ने, सरकारवालाहरू सहितको संलग्नतामा अनुगमन गर्ने निर्णय भएको पनि उहाँले बताउनुभयो।
खास गरी अब 78 वैशाख मसान्तसम्म विद्यालयहरूमा चाहिँ भौतिक उपस्थिति नगराइकन भर्चुअल माध्यमबाट चाहिँ सञ्चालन गर्ने भनेको छ। अब रात्रिकालीन व्यवसाय वैशाख मसान्तसम्म बन्द गर्ने भनेको छ र अब भेला, जुलुस अनि आमसभाहरू यस्तो चाहिँ अब नगर्ने भन्ने नै छ। अहिले विवाह व्रतबन्ध सामाजिक क्रियाकलापमा 25 जनाभन्दा बढी भेला नहुने भनेको छ।
सरकारले 2078 वैशाख मसान्तसम्म विद्यालयहरू भौतिक उपस्थिति नगराइकन भर्चुअल माध्यमबाट सञ्चालन गर्ने, रात्रिकालीन व्यवसाय बन्द गर्ने, भेला जुलुस तथा आमसभा नगर्ने र विवाह व्रतबन्ध जस्ता सामाजिक काममा 25 जना भन्दा बढी सहभागी हुन नपाउने निर्णय गरेको छ। सरकारको सोही निर्णयलाई उपत्यकामा प्रभावकारी कार्यान्वयन गराउने निर्णय भएको हो। कोरोना भाइरस विरुद्धको पहिलो डोज खोप लगाएकालाई आजदेखि दोस्रो डोज खोप सुरु भएको छ। पहिलो डोज जुन खोप लगाएको छ, दोस्रो डोज पनि उक्त खोप नै लगाउन चिकित्सकले सुझाव दिएका छन्।
कोरोना भाइरस विरुद्धको पहिलो डोज खोप लगाएकालाई मंगलबारदेखि दोस्रो डोज खोप लगाउन थालिएको छ। नेपालमा भएका दुईवटा खोपमध्ये कोभिसिल्ड लगाएकाले कोभिसिल्ड र भेरोसिल्ड लगाएकाले भेरोसिल्ड नै लगाउनु पर्ने चिकित्सकहरूले बताएका छन्। कोभिसिल्ड र भेरोसिल्ड अलग किसिमको खोप भएकाले एकजना व्यक्तिले एउटै किसिमको मात्रै खोप लगाउनु पर्ने उनीहरूको सुझाव छ। खोप लगाउँदा पूर्ण रूपमा कोरोनाबाट बच्ने नभई कोरोना भएमा जोखिम कम मात्रै हुने चिकित्सकको सुझाव छ। नेपालमा बेलायती प्रजातिको नयाँ किसिमको कोरोना खोप देखा परेकाले थप सजगता अपनाउनु पर्ने चिकित्सकहरूको सुझाव छ। छिटो फैलिने र संक्रमणको जोखिम बढी भएकाले स्वास्थ्य मापदण्ड अपनाउनु पर्ने बाल तथा खोप सेवा शाखाका प्रमुख डाक्टर झलक गौतमको सुझाव छ।
यो धेरै खालको नयाँ प्रजातिहरू छ। हामीमा पनि जस्तो यो बेलायती त्यो खालको प्रजाति भेटिएको छ। यसको ट्रान्समिसन बढी हुने र अब ट्रान्समिसन बढी हुँदा बित्तिकै थोरैलाई जटिलता भयो भने पनि धेरै सङ्ख्या त बढ्ने भयो। त्यस कारणले पनि योबाट जोगिनु नै पहिलो उपाय हो।
18 वर्ष मुनिका बालबालिकामा खोपको प्रयोग नभएकाले बालबालिकालाई बढी रूपमा कोभिडबाट बचाउनु पर्ने चिकित्सकको सुझाव छ। अति आवश्यक काममा बाहेक आफू वा आफ्ना बालबालिकालाई बाहिर वा भिडभाडमा नलैजान, स्वास्थ्यका मापदण्ड पालना गर्न, स्वास्थ्य मापदण्ड पूरा हुने भएमा मात्र बालबालिकालाई शिक्षण संस्थामा पठाउन, बच्चाहरूमा कुनै समस्या देखिएमा तुरुन्तै स्वास्थ्य संस्थामा जान लगायतका सुझाव दिनुभएको छ।
अहिले बालबालिकामा खोप आइसकेको छैन। 18 वर्षभन्दा तलकोलाई खोप को भनौँ न प्रयोग गर्ने त्यो नभइसकेको हुँदा हामीले दिन सकेका छैनौँ र कहीँ पनि दिएको छैन। त्यस कारणले हामी जोगिनु पहिलो खोप हो र खोप दोस्रो रोकथामको एउटा टुल्स हो।
नेपालमा दुई किसिमको भिन्ना भिन्नै खोप प्रयोगमा आएको छ। भारतको सेरम इन्स्टिच्युटको कोभिसिल्ड, चाइनाको भेरोसिल्ड प्रयोगमा आएको छ। कोभिसिल्ड 70% प्रभावकारी देखिएको छ भने भेरोसिल्ड 80% प्रभावकारी देखिएको चिकित्सकले बताएका छन्। कोभिसिल्ड खोप पहिलो खोप लगाएको 8 देखि 12 हप्ताभित्र दोस्रो डोज लगाइसक्नुपर्ने हुन्छ भने भेरोसिल्ड पहिलो खोप लगाएको 4 हप्ताभित्र दोस्रो डोज लगाइसक्नुपर्ने हुन्छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कमला हमाल, काठमाडौँ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले समृद्ध समाज निर्माणका लागि अनुसन्धान र अन्वेषणको नयाँ युगतिर प्रवेश गर्नुपर्ने बताउनु भएको छ। मंगलबार युथ फर नेसनको आयोजनामा भएको अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष दाहालले वर्ग सङ्घर्ष र राजनीतिक क्रान्तिको चरण पार गरिसकेको भन्दै समृद्ध समाज निर्माणका लागि अध्ययन, अनुसन्धान र अन्वेषणको नयाँ युगतिर प्रवेश गर्नुपर्ने बताउनु भएको हो।
वर्ग सङ्घर्ष र राजनीतिक क्रान्तिको एउटा चरण हामीले पार गरेका छौँ। हामीले अब विकास, समृद्धि, अध्ययन, अनुसन्धान र अन्वेषणको एउटा नयाँ युगतिर प्रवेश गर्नु छ, अनि मात्रै एउटा समृद्ध समाज निर्माण गर्न सकिन्छ।
अहिले विश्वको तापक्रम बढेकाले हिउँ पग्लिने प्रक्रिया तीव्र गतिमा अघि बढेको उल्लेख गर्दै अध्यक्ष दाहालले यो गतिलाई रोक्न नसके विश्व मानव समुदायलाई ठूलो नकारात्मक असर पर्ने तथ्याङ्कहरू सार्वजनिक भएको सन्दर्भमा वातावरणको संरक्षणका निम्ति नेपाली अध्यक्षता र विज्ञहरूले गरेको मेहनत सराहनीय रहेको पनि बताउनुभयो।
आज चैते दशैं। चैत्र शुक्ल अष्टमीका दिन भवानीको उत्पत्ति भएको मानेर हरेक वर्ष देवी भवानीको पूजा आराधना गरिन्छ।
चैते दशैंका अवसरमा मुलुकभरका शक्तिपीठ तथा देवी मन्दिरहरूमा देवी दुर्गा भवानीको पूजा आजा गरी मान्यजनबाट देवीको प्रसादका रूपमा टीका लगाइँदैछ। हरेक वर्षको चैत्र शुक्ल अष्टमी तिथिमा विधिपूर्वक घर तथा कोतघरहरूमा देवी भवानीको पूजा गरी चैते दशैं मनाउने परम्परा छ। आश्विन शुक्ल पक्ष तिथिमा मनाइने दशैंलाई बडा दशैं र चैत्र शुक्ल पक्षमा मनाइने दशैंलाई सानो दशैं वा चैते दशैं भन्ने चलन छ। सुदूरपश्चिम र कर्णाली प्रदेशमा चैते दशैं बडो भक्तिपूर्वक उत्साहका साथ मनाइन्छ। सानो दशैंमा पनि बडा दशैंकै विधिमा देवी दुर्गा भवानीको पूजा गर्ने चलन छ।
देवी दुर्गा भवानीले शुम्भ, निशुम्भ र महिषासुर लगायतका दैत्यको वध गरी असत्यमाथि सत्यको विजय प्राप्त गरेको पौराणिक प्रसङ्गका आधारमा यो पर्व मनाउने चलन छ। साथै मर्यादा पुरुषोत्तम भगवान रामचन्द्रले आसुरी वृत्तिका रावणमाथि विजय प्राप्त गरी साधु सन्तको यज्ञ साधना यथावत राख्न योगदान गरेको सम्झनामा दशैं मनाउन थालिएको शास्त्रहरूमा उल्लेख छ। चैते दशैंका दिन काठमाडौँमा रहेका नवदुर्गाहरू गुहेश्वरी, मैती देवी, नक्साल भगवती, कालिका स्थान, भद्रकाली, सङ्कटा, नरदेवी, रक्तकाली, शोभा भगवती लगायतका मन्दिरमा देवी पूजा गरिन्छ। मुलुकका विभिन्न देवी मन्दिरमा आज पूजा आजाका साथै जात्रा पनि निकाल्ने चलन छ। चैते दशैंको अवसरमा बागलुङ स्थित बागलुङ कालिका मन्दिरमा विशेष मेला लाग्ने गर्दछ। चैते दशैं मेला भनिने यस मेलामा बागलुङ पर्वत, म्याग्दी, कास्की, स्याङ्जा लगायतका छिमेकी जिल्लाहरूबाट भक्तजन दर्शनार्थीहरू बागलुङ पुग्ने गर्दछन्। यस वर्ष विश्वभर कोरोना भाइरसको महामारी फैलिएकाले देवी मन्दिरमा भेला हुने अवस्था नरहँदा घर घरमै बसेर देवी भवानीको आराधना गरी चैते दशैं मनाइँदैछ। आजै काठमाडौँको जमलमा तयार पारिएको सेतो मत्स्येन्द्रनाथको रथमा विधिपूर्वक पूजा आजा गरी रथयात्रा सुरु गरेर नगरका विभिन्न चोकमा पुर्याउने चलन छ।
चितवनको अयोध्यापुरीमा राखिने राम, सीता, लक्ष्मण र हनुमानका मूर्तिलाई बालुवाटारमा विधिवत रूपमा पूजा गरी पठाइएको छ। मंगलबार प्रधानमन्त्री केपी शर्मा ओली र उहाँकी पत्नी राधिका शाक्यले मूर्तिहरूको पूजा गर्नुभएको थियो। बालुवाटारमा आयोजित वैदिक अनुष्ठान सहितको पूजा गरी मूर्तिहरू चितवन पठाइएको हो। प्रधानमन्त्री निवासमा रथयात्रालाई विदाई गर्दा नेकपा एमाले संसदीय दलका नेता सुभाष चन्द्र नेम्वाङ, संस्कृति तथा पर्यटन मन्त्री भानुभक्त ढकाल, शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ लगायतको उपस्थिति थियो। राम, लक्ष्मण, सीता र हनुमानका प्रतिमा अलग अलग रथमा राखेर चितवन पठाइएको छ। प्रधानमन्त्री निवासबाट सो रथयात्रा राष्ट्रपति कार्यालय पुगेको थियो। राष्ट्रपति कार्यालयमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिमा सहितको रथयात्रालाई विदाई गर्नुभएको थियो। मूर्तिहरू लिएर गएको रथ मंगलबार चितवनको देवघाट रहनेछ। बुधबार बिहान माडीको अयोध्यापुरी लगिनेछ। अयोध्यापुरीमा निर्माण गरिएको मन्दिरमा प्राण प्रतिष्ठा गरेर मूर्तिहरू राख्ने कार्यक्रम छ। फुलचोकी पर्वत ललितपुरको प्रसिद्ध तीर्थस्थल गोदावरीदेखि सीधा माथि काठमाडौँ उपत्यकाको दक्षिण पूर्वमा उभिएको छ। फुलचोकी पर्वत शिरको प्राकृत शिलामा फुलचोकी माईको पूजा गरिन्छ। बडा दशैं तथा चैते दशैं जस्ता देवी पूजनका पर्वहरूमा यहाँ भक्तजनहरूको भिड लाग्ने गर्दछ।
समुद्री सतहदेखि 2700 मिटर माथि उभिएको फुलचोकी पर्वतको धुरीमा माईको मन्दिरका साथै दूर सञ्चार तथा मौसमी अवस्थाको बारेमा सूचना दिने संयन्त्र जडान गरिएका टावरहरू छन्। सञ्चार केन्द्रको सुरक्षामा खटिएका सुरक्षाकर्मी र कर्मचारीले फुलचोकी पुग्ने पर्यटकलाई स्वागत गर्ने गर्दछन्। ललितपुरको गोदावरी कुण्डभन्दा केही दक्षिणमा रहेको नवदुर्गा मन्दिर र जलधाराबाट उकालो लागेर फुलचोकी जान सकिन्छ। बनेलु मार्गमा शीत पोखरीको जल अत्यन्तै चिसो छ। बुढा रुख, बाङ्गो बाटो, ढुङ्गे खण्ड पार गर्दै जाँदा माथि पैदल हिँड्ने गौडामा बाघ बघेनी ढुङ्गो आउँछ। यिनलाई दोबाटाका देउराली मानेर पाती र ढुङ्गा चढाई दर्शन गर्ने चलन छ। मार्गमा चराचुरुङ्गीको कलरव पनि सुनिन्छ। दारी पाले झैँ झ्याउ पलाएका वृद्ध वृक्षको रूप हेर्दै जाँदा खरले सजिएको बाटो आउँछ। फनक्क एक फन्को मारेपछि फुलचोकीको धुरीमा पुगिन्छ। माईको थान वरिपरि फुलपाती उम्रेर देवीको सौन्दर्य बढाएका छन्। माई दर्शन गर्ने परिक्रमा पथमा दाहिने व्रत गरी देवीको आराधना गर्ने चलन छ। फूल र शस्त्रहरूले देवी मठ शोभित छ। चिसो हावासँगै तोरण फरफराइरहेका छन्। आकाशको बादल सिरै छुने गरी समीपमा हुइकिँदैछ। समुद्रको सन्देश लिएर आएको बादल हिमालतिर हतारिएर गइरहेको छ। सगरसँग प्रत्यक्ष संवाद हुने फुलचोकीको यो थुम्काले शिखर गङ्गा भई पवित्रता प्रदान गरिरहेको छ। पारी हिमालय पर्वत भने हिउँ बोकेर छिटो आऊ विलम्ब नगर भनी बादललाई आह्वान गरिरहेको लाग्दछ।
संवेदनशील अङ्गको रूपमा समेत रहेको पर्वतीय क्षेत्र हो। यसले गर्दा यो धुरीको अवलोकन र हिउँमा कहिलेकाहीँ पर्ने हिमपातले गर्दा यहाँ धेरै मानिसहरूको आकर्षण बढिरहेको छ र यसका साथमा फुलचोकी माईको धार्मिक तथा सांस्कृतिक महत्त्व पनि निकै उच्च रहेको हामी पौराणिक प्रसङ्गहरूबाट प्राप्त गर्न सक्दछौँ। क्यामेरामा विष्णु थापा र नारायण भण्डारी, फुलचोकी, ललितपुर।
कोभिड-19 संक्रमणको जोखिमका बीच वर्षा र सहकालका देवता सेतो मच्छिन्द्रनाथको रथयात्रा सुरु भएको छ। रथयात्राको पहिलो दिन सेतो मच्छिन्द्रनाथको रथलाई भोटाहिटी हुँदै असन पुर्याइएको छ। रथलाई राष्ट्रपति विद्यादेवी भण्डारीले परिक्रमा गरेपछि पहिलो दिनको कार्य समापन हुन्छ। मच्छिन्द्रनाथले आफूलाई बुद्धत्व प्राप्त हुँदा पनि संसारमा दुःख रहुन्जेल बुद्धत्व ग्रहण नगरेको विश्वासका कारण सेतो मच्छिन्द्रनाथलाई सद्भावनाका देवता समेत मान्ने गरिन्छ।
जहाँसम्म यो आर्यावलोकितेश्वरको कुराको कुरा हो, यो पौष महिनामा महास्नान गरिसकेपछि, यो दशकर्म गरेपछि, विराजमान गराइसकेपछि यो आजको दिन चैत्र शुक्ल अष्टमीको दिनमा हैन रथारोहण गरिन्छ।
रथयात्रामा सहभागी शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले भौतिक दूरी कायम गर्दै जात्रा गरेकोमा जात्रा व्यवस्थापक समितिको प्रशंसा गर्नुभयो। कोरोनाबाट जोगिँदै संस्कृति जोगाउनु पर्ने बाध्यता भएकाले सुव्यवस्थित रूपमा जात्रा सम्पन्न गर्नु परेको उहाँको भनाइ छ।
जात्रा पनि चलाउनै पर्ने र यो सम्भावित कोरोनाको चाहिँ सङ्क्रमणबाट पनि हामी सुरक्षित भएर सकेसम्म फिजिकल टचै नगरिकन चाहिँ एउटा डिस्टेन्सबाट जुन खालको रथयात्रा भएको छ, यो एकदम आज मर्यादित अनुशासित ढङ्गले यसको व्यवस्थापन समितिले अत्यन्तै मेहनत गरेर यसलाई चाहिँ एकदम व्यवस्थित ढङ्गले रथ टार्ने काम भएको छ।
मच्छिन्द्रनाथको रथलाई दरबार मार्गबाट असन, बसन्तपुर, जैसी देवल, लगन हुँदै पुनः मच्छिन्द्र बहालमा पुर्याएपछि अन्त्य गरिन्छ। सेतो मच्छिन्द्रनाथको रथलाई नागराजको प्रतीक मानिन्छ। प्रत्येक वर्ष रथयात्रा निकालेपछि वर्षा हुने धार्मिक विश्वास पनि रहेको छ।
कृषि तथा पशुपन्छी विकास मन्त्रालयले आगामी आर्थिक वर्षको लागि अर्थ मन्त्रालयले तोकेको बजेट सिलिङलाई लिएर संसदीय समिति सामु असन्तुष्टि पोखेको छ। कृषि क्षेत्रलाई छुट्याइएको बजेट सन्तोषजनक नरहेको कृषि मन्त्रालयको भनाइ छ।
मंगलबार सिंहदरबारमा बसेको अर्थ समितिको बैठकमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिवद्वय डाक्टर योगेन्द्र कुमार कार्की र डाक्टर प्रेमनारायण कणेलले आगामी आर्थिक वर्षको बजेट सिलिङलाई लिएर असन्तुष्टि पोख्नु भएको छ। बैठकमा कृषि विकास सचिव डाक्टर कार्कीले आगामी आर्थिक वर्षका लागि कृषि क्षेत्रलाई छुट्याइएको बजेट सन्तोषजनक नरहेको बताउनुभयो। उहाँले आगामी आर्थिक वर्षका लागि अर्थ मन्त्रालयले जम्मा 32 अर्ब रुपियाँ मात्रै छुट्याएको बताउनुभयो। बजेटको सिलिङ कम भएर आउँदा कार्यक्रम निर्माण गर्न कठिन भए पनि सिलिङभित्रै बसेर कार्यक्रम तयार पारिएको बताउनुभयो।
एग्रिकल्चर सेक्टर प्रायोरिटी भए पनि खास कृषि सेक्टरलाई छुट्याएको बजेट चाहिँ सन्तोषजनक छैन। मैले सचिवले भन्नै पर्छ। कुनै पनि वर्ष चाहिँ हामी एउटा वर्षमा 4.14% चाहिँ 2071 वर्षमा हामीले राष्ट्रिय बजेटको तुलनामा छुट्याएका थियौँ। अहिले पनि हामीले चाहिँ गत वर्ष चाहिँ हाम्रो चाहिँ कति थियो 2.57% मात्रै र यो वर्षमा त त्यो पनि घट्यो भने 2 पोइन्ट चाहिँ समथिङ पर्सेन्टमा मात्रै हाम्रो बजेट आएको छ।
अहिले नेपालमा 7 अर्बको स्याउ, 3 अर्बको आलु, 4 अर्बको कागती, 5 अर्बको प्याज आयात भइरहेकाले आगामी वर्षको बजेट मार्फत तिनै क्षेत्रमा केन्द्रित भएका कार्यक्रमहरू ल्याउन लागि पनि सचिव कार्कीले बताउनुभयो। यस्तै निर्यात हुँदै आएका वस्तुहरू चिया, कफी, अलैँची, बेसार, अदुवालाई थप प्रवर्धन गर्ने किसिमले पनि कार्यक्रमहरू ल्याइने बताउनुभयो।
हामीले अझै पनि चाहिँ हामी चाहिँ 7 अरबको चाहिँ स्याउ ल्याइरहेको छौँ। अब अर्को वर्षको प्रोग्राममा हामी एड्रेस गर्छौँ। 3 अरबको चाहिँ करिबन 3 अरबको चाहिँ हाम्रो चाहिँ आलु आइरहेको छ। 2.75 होइन डाक्टर साहब, 2.75 आलु आइरहेको छ। कागती मात्रै चाहिँ हामी चाहिँ 4.5 अर्बको चाहिँ हामी चाहिँ आइरहेको छ। हामी अनि प्याज मात्रै हामी कति 6.5 अर्बको हो डाक्टर साहब प्याज 5 अर्बको हामीसँग प्याज आयो। अब हामीले नेक्स्ट इयरको प्रोग्राम प्लानिङमा चाहिँ मिसन प्रोग्राम भनेर जुन जुन बढी आयात आइराखेका छन् तिनीहरूलाई फोकस गरेर चाहिँ हामीले कार्यक्रमहरूलाई तयार गरेका छौँ।
बैठकमा पशुपन्छी विकास सचिव डाक्टर कणेलले सम्भावनाका साथै रोजगारी समेत उल्लेख्य भएको कृषि क्षेत्रमा राज्यको प्राथमिकता नदेखिएको बताउनुभयो।
तर यो क्षेत्र तुलनात्मक रूपमा नेपालको चाहिँ नि कृषि प्रणाली सिस्टममै त्यति धेरै प्राथमिकतामा देखिन्न, किनभने बजेटको आकारले पनि हामीलाई त्यो भन्छ र त्यसभित्र पनि यो क्षेत्र अझै प्राथमिकतामा पारेर अगाडि लानुपर्ने छ।
बैठकमा समितिका सदस्यहरूले माछा मासुमा नेपाल आत्मनिर्भर रहेको भन्दै सरकारले घोषणा गर्दै हिँडे पनि छिमेकी मुलुक भारतबाट खुला रूपमा आयात भइरहेको बताए। यस्तै सांसदहरूले वर्षेनी मुलुकभित्र मलको अभाव हुँदा किसानलाई सधैँ समस्या हुने गरेको भए पनि सरकारले चासो नदेखाएको आरोप समेत लगाएका छन्।
अजोड इन्स्योरेन्स लिमिटेडले अघिल्लो आर्थिक वर्षको तुलनामा बीमा शुल्क सङ्कलनमा 113% वृद्धि गरेको छ। कम्पनीको मंगलबार सम्पन्न तेस्रो वार्षिक साधारण सभाले खुद नाफामा 247% र बीमा कोषमा 104%ले वृद्धि गर्न सफल भएको जनाएको छ। कम्पनीले आर्थिक वर्ष 76-77मा 88 करोड 43 लाख 17 हजार बीमा शुल्क सङ्कलन गरी 4 करोड 56 लाख 34 हजार रुपैयाँ खुद मुनाफा आर्जन गरेको जनाएको छ। बीमा कोषमा 6 करोड 23 लाख 34 हजार सञ्चित रहेको कम्पनीले जनाएको छ। कम्पनीले 22 शाखा, 17 उपशाखा र 10वटा बीमा काउन्टरबाट देशभर गुणस्तरीय सेवा प्रदान गर्दै आएको जनाएको छ।
अजोड इन्सुरेन्स लिमिटेडले एउटा यो निजीकरण बिमा कम्पनी क्षेत्रमा एउटा आफ्नो राम्रो प्रभाव कायम गरेर आफ्नो बजारमा छुट्टै एउटा विशिष्ट योगदान कायम गरेर अगाडि बढेको एउटा हामी सबैको लागि खुसीको कुरा हो। आगामी दिनमा यस कम्पनीले अझ अगाडि विस्तारका साथ अगाडि बढ्नेछ।
साधारण सभाले सर्वसाधारण शेयरधनीको तर्फबाट पानुदत्त पौडेल र सृजना सुवेदीलाई सञ्चालकमा निर्विरोध निर्वाचित गरेको छ। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
अर्घाखाँची ओपिसी सिमेन्ट, सबैभन्दा स्तरीय सिमेन्ट।
नेपाल राष्ट्र ब्याङ्कले कतारको केन्द्रीय ब्याङ्कले जारी गरेको सूचना अनुरूप हाल चलन चल्तीमा रहेका चौथो संस्करणका कतारी रियल सटै गर्न भनेको छ। कतारको केन्द्रीय ब्याङ्कले निष्कासन गरेका हाल चलन चल्तीमा रहेका चौथो संस्करणका कतारी रियल नोटहरू आगामी जुलाई 1बाट हटाउने निर्णय गरेको हुँदा मुद्रा भएका व्यक्तिहरूलाई सटै गर्न राष्ट्र ब्याङ्कले आग्रह गरेको हो। त्यस्ता नोटहरू वैशाख 27 गतेभित्र साटिसक्न सूचना जारी गरेको हो। राष्ट्र ब्याङ्कको ब्याङ्किङ विभाग, ब्याङ्किङ कारोबार गर्ने राष्ट्र ब्याङ्कका प्रदेश स्थित कार्यालयहरू, विदेशी विनिमयको कारोबार गर्न राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त ब्याङ्क तथा वित्तीय संस्था र परिवर्ते विदेशी मुद्राको कारोबार गर्न इजाजत प्राप्त मनी चेन्जरहरूबाट सटै गर्न सूचना जारी गरेको छ। तोकिएको मितिपछि कतारी रियलका नोटहरू सटै गर्न राष्ट्र ब्याङ्क लगायत इजाजत पत्र प्राप्त ब्याङ्क तथा वित्तीय संस्था र मनी चेन्जरहरू बाध्य नहुने सूचनामा उल्लेख गरिएको छ। मध्य भोटेकोशी जलविद्युत आयोजनाले 1 अर्ब 50 करोड रुपियाँ बराबरको साधारण सेयर आइपिओ जारी गर्ने भएको छ। सिन्धुपाल्चोकमा निर्माणाधीन 102 मेगावाट क्षमताको कम्पनीले स्थानीय प्रभावित र सर्वसाधारणका लागि 1 करोड 50 लाख किता सेयर निष्कासन गर्ने भएको हो। यसमध्ये पहिलो चरणमा स्थानीय प्रभावितलाई 10% सेयर जारी गर्ने र दोस्रो चरणमा आम सर्वसाधारणलाई 15% सेयर जारी गर्ने कम्पनीको योजना छ। कम्पनीलाई आइपिओ निष्कासनका लागि नियामक नेपाल धितोपत्र बोर्डले अनुमति दिएको छ। आइपिओको बिक्री प्रबन्धकको काम ग्लोबल आइएमई क्यापिटलले गर्दैछ। मंगलबार सुनको मूल्य तोलामा 300 रुपियाँले घटेको छ। बजारमा छापावाला सुन प्रति तोला 90,700 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। सोमबार छापावाला सुन प्रति तोला 91,000 रुपियाँ रहेको थियो। बजारमा तेजाबी सुन प्रति तोला 90,200 रुपियाँमा कारोबार भएको छ। चाँदीको मूल्य भने 4 दिन यता स्थिर रहेको छ। चाँदी प्रति तोला 1,300 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेर सुन प्रति औंस $1,769 हाराहारीमा कारोबार भइरहेको छ। दुई दिन उच्च अङ्कले घटेको सेयर बजार परिसूचक नेप्सेमा मंगलबार भने सुधार देखिएको छ। नेप्से 2.68 अङ्कले बढेर 2664 अङ्कमा पुगेको छ। बजारमा क वर्गका परिसूचकको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 0.50 अङ्कले बढेको छ। बजारमा वाणिज्य bank, non life insurance, mutual fund र लगानी समूहको परिसूचकमा गिरावट आएको छ। बाँकी सबै समूहको परिसूचकमा सुधार आएको छ। मंगलबार 216 कम्पनीका 1,23,69,501 किता सेयर 65,793 पटक खरिद बिक्री हुँदा 5 अर्ब 53 करोड 86 लाख रुपियाँ बराबरको कारोबार भएको छ।
अब खेलकुद समाचार। त्रिदेशीय T20 cricket श्रृङ्खला अन्तर्गत चौथो खेलमा नेपाल नेदरल्यान्डसँग पराजित भएको छ। नेपालले दिएको 207 रनको लक्ष्य नेदरल्यान्ड्सले 19 ओभर 3 बलमा 7 विकेट गुमाएर पूरा गरेको हो। नेदरल्यान्ड्सका लागि बास दी लिदेले अभिजित 81 रन बनाएका हुन्। त्यस्तै बेन कुपरले 55 र पेटर सेलारले 31 रन बनाएका हुन्। नेपालका लागि सन्दीप लामिछानेले 4 विकेट लिएका छन्। आजको खेलमा सन्दीपले 4 ओभरमा 48 रन दिएर 4 विकेट लिएका हुन्। त्यस्तै कुशल मल्ल, करण केसी र अविनाश बोहराले 1 विकेट लिएका छन्। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 6 विकेट गुमाएर 206 रन बनाएको थियो। नेपालका लागि कुशल भुर्तेलले 62, दिपेन्द्र सिंह ऐरीले 60 रन बनाएका हुन्। प्रतियोगितामा कुशलको यो लगातार तेस्रो अर्धशतक हो। त्यस्तै ज्ञानेन्द्र मल्लले 20 र कुशल मल्लले 18 रनको योगदान गरेका छन्। त्यस्तै सोमपाल कामीले अभिजित 21 रन बनाएका हुन्। नेदरल्यान्ड्सका लागि भिभियान किङमा र पेटर सेलारले 2-2 विकेट लिएका छन्। मंगलबारको खेल पनि नेपाल फाइनल प्रवेश गर्ने सम्भावना कायमै रहेको छ। खेलको हारसँगै नेपालले फाइनलमा प्रवेशका लागि मलेसियासँगको खेल कुर्नुपर्ने भएको छ। मलेसियासँगको सानो अन्तरको हारले पनि नेपाल फाइनलमा पुग्न सक्नेछ। नेदरल्यान्ड्सको पनि फाइनलमा पुग्ने सम्भावना कायमै रहेको छ। तालिकामा नेदरल्यान्ड्सको 4 अङ्क भए पनि नेपाल रन रेटको आधारमा पहिलो स्थानमा छ। नेपालले लिग चरणको अन्तिम खेल आउँदो बिहिबार मलेसियासँग खेल्नेछ। अब मौसम समाचार। आज राति देशको सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश तथा गण्डकी प्रदेशका भूभागमा सामान्य बदली रही बाँकी प्रदेशका भूभागहरूमा आंशिकदेखि सामान्य बदली रहनेछ। देशको सुदूरपश्चिम, कर्णाली तथा गण्डकी प्रदेशका थोरै स्थानहरू र बाँकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानहरूमा मेघगर्जन र चट्याङसहित क्षणिक वर्षाको सम्भावना रहेको जल तथा मौसम विभागले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
नेपालमा कोरोना भाइरस संक्रमणबाट थप 11 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 3 जना संक्रमितको मृत्यु भएको र यसअघि ज्यान गुमाएका 8 जनाको विवरण प्राप्त भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थप 251 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 2,75,806 पुगेको छ भने सक्रिय संक्रमित संख्या 8,659 छ। नेकपा माओवादी केन्द्रले वर्तमान सरकारलाई हटाएर लोकतन्त्र पक्षधरहरूको सरकार बनाउने सम्बन्धमा छिट्टै निष्कर्षमा पुग्ने निर्णय गरेको छ। मंगलबार पार्टीको केन्द्रीय कार्यालय पेरिस टाँडामा भएको स्थायी कमिटिको बैठकले वर्तमान सरकारले राष्ट्रिय स्वाधीनतालाई कमजोर पार्ने गरी बाह्य हस्तक्षेपलाई आमन्त्रण गरिरहेको भन्दै प्रतिगमनका विरुद्ध संघर्ष गर्ने लोकतन्त्र पक्षधरहरूको सरकार बनाउन छिट्टै निष्कर्षमा पुग्ने निर्णय गरेको छ। दुई दिन उच्च अङ्कले घटेको शेयर बजार परिसूचक नेप्सेमा मंगलबार भने सुधार देखिएको छ। नेप्से 2.68 अङ्कले बढेर 2664 अङ्कमा पुगेको छ। मंगलबार 216 कम्पनीका 1,23,69,501 किता सेयर 65,793 पटक खरिद बिक्री हुँदा 5 अर्ब 53 करोड 86 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। अफ्रिकी मुलुक चाडका राष्ट्रपति इद्रिस डेबीको निधन भएको छ। सन् 1990मा पहिलो पटक राष्ट्रपति बन्नुभएका डेबीले लगातार शासन चलाउँदै आउनु भएको थियो। राष्ट्रपतिको निधनसँगै सरकार र संसद विघटन गरिएको छ। सैन्य परिषदले आगामी 18 महिनासम्म मुलुकको नेतृत्व गर्ने जनाइएको छ। त्रिदेशीय T20 cricket श्रृङ्खला अन्तर्गत चौथो खेलमा नेपाल नेदरल्यान्डसँग पराजित भएको छ। नेपालले दिएको 207 रनको लक्ष्य नेदरल्यान्ड्सले 19 ओभर 3 बलमा 7 विकेट गुमाएर पूरा गर्यो।
तालिकामा नेदरल्यान्ड्सको 4 अङ्क भए पनि नेपाल रन रेटको आधारमा पहिलो स्थानमा छ। नेपालले लिग चरणको अन्तिम खेल आउँदो बिहिबार मलेसियासँग खेल्नेछ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौं, भिडभाडबाट टाढै रहौं।
नमस्कार।
नमस्कार।